नमस्कार, म कलाकार प्रकाश सपुत। चलचित्र परदेशी 2 को सुटिङ बिचैमा रोकेर म आफ्नै गाउँ फर्किएको छु र सेल्फ क्वारेन्टाइनमा बसिरहेको छु। हामी सबैजनालाई थाहै छ कि यतिखेर विश्व कोभिड-19 अर्थात् कोरोना भाइरसबाट प्रभावित छ। विश्वको जनसङ्ख्याको तुलनामा मर्नेहरूको सङ्ख्या अर्थात् मृत्युदर एकदमै कम हो, तर यसले सिर्जना गरेको भय साँच्चीकै भयानक नै छ। एक मानिसबाट अर्को मानिसमा, एक ठाउँबाट अर्को ठाउँमा, एक देशबाट अर्को देशमा सजिलै सर्न सक्ने सम्भावना भएको हुनाले पनि संसार सशङ्कित छ। हाम्रो सौभाग्य भन्नुपर्छ कि यतिखेरसम्म नेपालमा भाइरस सङ्क्रमित व्यक्ति कोही छ भनेर पुष्टि भइसकेको छैन, अर्थात् नेपालमा कसैलाई पनि कोरोना भाइरस लागेको पुष्टि भएको छैन। तर सरुवा रोग भएको हुनाले जतिखेर जसलाई पनि लाग्न सक्ने सम्भावना भने कायमै छ। यसैले हामी पूर्व तयारी गर्नु जरुरी छ, हामी यसको विरुद्धमा तयार रहन जरुरी छ। नियमित रूपमा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म मिचेर हात धुनुपर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने, भिडभाडमा सकेसम्म नजाने, जानै परे पनि अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, धुम्रपान मद्यपान नलिने, खानपानमा ध्यान दिने लगायतका कुराहरू हामीले थाहा पाइसकेका छौँ। त्यसका अलावा रोग प्रतिरोधात्मक शक्ति अलि कम भएका व्यक्तिहरूलाई, उमेर बढी छिपिएका अथवा बालबालिकाहरूलाई तपाईँको वरिपरि तपाईँको आफन्त हुनुहुन्छ भने अलि बढी केयर गर्नुहोला, आफ्नो र अरूको पनि ख्याल राख्नुहोला। त्यसबाहेक मानसिक रूपमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। लामो समयसम्म काम नगरी कसरी बस्ने लगायतका कुराहरू हुन सक्छन्। सम्भवतः यो एउटा अवसरको रूपमा पनि जोडिएको छ। हामीले आफ्नो परिवारसँग समय बिताउन सक्छौँ, आफ्नो साथीभाइसँग सानो सानो जमघटमा, धेरैजना जम्मा नभइकन एटलिस्ट घरभित्रै बसेर परिवारसँग बढीभन्दा बढी कुराहरू सेयर गर्न सक्छौँ, गीत सुन्न सक्छौँ, पुस्तक पढ्न सक्छौँ। र रोगभन्दा पनि रोगले मानसिक रूपमा हामीलाई भय सिर्जना गर्छ। यस कारणले आधिकारिक रूपमा मात्र कोभिड-19 अर्थात् कोरोना भाइरसको सम्बन्धमा आएका आधिकारिक समाचारहरू मात्रै तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसको मिनिमम जानकारीहरू मात्रै लिन सक्नुहुन्छ। नेपालमा अहिले विभिन्न म्यासेजहरू अथवा समाचारहरू वाफाफा फैलाइरहेका छन्, जसले गर्दा डर सिर्जना गरिरहेको छ। त्यसैले तपाईँहरू, म त भन्छु सकेसम्म यो समयमा सामाजिक सञ्जालहरू त्यति धेरै प्रयोग नगर्नुहोस् नै भन्छु म, किनभने त्यहाँ चाहिने नचाहिने धेरै खालका म्यासेजहरू, धेरै खालका समाचार जुन आधिकारिक छैनन् आइरहेका हुन्छन्। त्यसैले बरु हामी अफिसियल रूपमा टेलिभिजन हेर्न सक्छौँ कि अफिसियल अनलाइनहरू मात्रै चेक गर्न सक्छौँ। यो डरबाट तपाईँहरू मुक्त हुन जरुरी छ र शारीरिक रूपमा, मानसिक रूपमा हामी तयार हुन जरुरी छ। अर्को कुरा, नेपालीहरू धेरै ठाउँमा जानुभएको छ श्रमको लागि र विश्वमा विभिन्न शक्तिशाली मुलुकहरूमा पनि यसको प्रभाव बढी नै फैलिरहेको छ। त्यसैले तपाईँहरू बाहिर हुनुहुन्छ भने पनि सुरक्षित रहनुहोला र कृपया आफ्नो परिवारसँग नियमित रूपमा सम्पर्क रहनुहोला। अरू समाचारहरूमा भन्दा पनि प्रत्यक्ष रूपमा तपाईँहरूलाई स्थिति कस्तो छ, के भइरहेको छ भनेर नेपालबाट बाहिर र बाहिर र नेपाली नेपालमा नियमित रूपमा सम्पर्कमा रहनुहोला। यो पनि तपाईँहरूलाई भन्न चाहन्छु। जहाँ हुनुहुन्छ stay safe, stay positive, stay healthy, stay happy. जे हुन्छ त्यो टर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो हामी आशा गरौँ, हामी ब्लेस गरौँ कि यो सङ्क्रमणबाट कसैलाई पनि प्रभावित नहोस् र यो विश्वको यो समस्या छिटै हल होस्। सबैजनालाई सुरक्षित रहन आग्रह गर्न चाहन्छु। Thank you, take care.